यस्तो छ।
ए, कपालले यता माथिको भाग चाहिँ सबै गएको रहेछ है।
हजुर, यो भाग यो सबै यो।
नमस्कार, म भाग्य न्युपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज एउटा विशेष भिडियो लिएर आएको छु। यो भिडियो पनि कसैको खुसीको लागि, कसैको जीवन बनाउनको लागि नै यो भिडियो बनाएको छु। दैलेख घर भएकी घना परियार, जो चाहिँ जन्मिएको 3 वर्ष नहुँदै शरीर आगोले डढ्यो।
मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा छुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाहको।
उहाँको यो अवस्थालाई आज मैले तात्तातो खबरमा देखाउँदैछु र उहाँले गाएका विभिन्न नेपाली गीतहरू, घना एकदमै मिठो गीत गाउनुहुन्छ। यो गीतको माध्यमबाट अब म उहाँलाई चिनाउने कोसिस गर्दैछु।
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी शर्मा मेरो माया हरायो। कसैलाई मन नपर्ने हुन्छ, अब यस्तो मान्छे कति हल्ला गर्छ भन्ने नै हुन्छ होइन। अब गाइरहँदाखेरि पनि अब सबैले हेप्ने तल गर्ने भएको हुनाले पनि यो सपनै थिएन, जुन सायद हजुरलाई त मैले इन्टरभ्यूमा मात्रै देख्थेँ होइन, सबैको भाग्य हो हजुर नामै त्यस्तै। म त यस्तो सोच्थेँ होइन, जस्तो नाम त्यस्तै काममा। चले सरी आँधी र बेरी, आँधी र बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
सबै नेपालीले उहाँले गाएका विभिन्न नेपाली गीतहरू सुनिदिनु होला। कस्तो लाग्छ एकचोटि तल गएर अनिवार्य कमेन्ट गरिदिनु होला। कमजोर पारिवारिक अवस्था भएको कारणले उहाँ तात्तातो खबरसम्म आउनुभएको छ। उहाँको यो भिडियो संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। उहाँको गीत सङ्गीतलाई कहाँसम्म पुर्याउने यो सम्पूर्ण जिम्मा मैले दर्शकहरूलाई दिएको छु। त्यसकारणले यहाँहरूले भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न यति पनि गाह्रो नमानिदिनु होला। आशा छ यो भिडियो तपाईँहरू सबैले पुरा हेरिदिनु हुनेछ।
आज हजुरहरूले अब हाम्रो सधैँ जसो होइन भाग्य न्युपाने भनेपछि सबैको भाग्य, हामी दुखीहरूको जुन तात्तातो खबर हेर्दै हुनुहुन्छ, जुन दर्शकहरू हुनुहुन्छ, मेरो सुको मनपर्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु एकदम हाम्रो।
गरिदिनु होला है, सब्सक्राइब पनि है त्यसलाई एकदम thank. र मेरो फेसबुकमा 1,50,000 भन्दा धेरै नेपाली जोडिनु भएको छ। तपाईँले पनि यो भिडियो हेरेर जोडिनु होला। यो भिडियो हेर्नेले एकचोटि युट्युबमा गएर तात्तातो खबर सर्च गरेर पुरा भिडियो हेर्नुहोला।